हेलो नमस्कार, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई एउटा पोर्ट्रेट देखाउँदैछु। हजुरहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न एकपटक हेर्नुहोला है। ल, चिन्नुभयो कि चिन्नु भएन ल भन्नुहोस् त। हजुरहरूलाई म धेरै समयसम्म अलमलमा पार्न चाहन्न। यो पोर्ट्रेट चाहिँ मैले आफ्नो टिनेजको अवस्थालाई इमेजिन गरेर, त्यो बेलामा चाहिँ यसरी फोटो खिच्ने टिनेजमा यति सजिलै फोटो खिच्न पाउने अवस्था पनि थिएन खासै। अनि मैले चाहिँ त्यो अवस्थालाई इमेजिन गरेर यो पोर्ट्रेट बनाएको हो। एकजनाले के भन्नुभयो भनेदेखि हजुरले अर्काको बारेमा चाहिँ धेरै राम्रा राम्रा कुराहरू भनिरहनु भएको हुन्छ, आफ्नो बारेमा पनि भन्नुहोस् न केही कुराहरू, हामीलाई हजुरको बारेमा पनि थाहा पाउन मन लाग्यो भनेपछि मैले चाहिँ आज यो भिडियो तयार गर्दैछु। म पनि हजुरहरू जस्तै नै हो, हजुरहरूभन्दा केही कुरा स्वभाव फरक होला, बानी व्यवहारहरू फरक होला, नत्र भनेदेखि सबै काम क्रोध लोभ मोह अहङ्कार सबै विकारहरूले ग्रस्त जस्तो मान्छे एउटा नर्मल मान्छे हुन्छ, त्यो विकारहरूभन्दा खासै धेरै माथि उठ्न म पनि सकेको छैन। म पनि त्योबाट उठ्न कोसिस चाहिँ गरिराखेको छु, तर खासै धेरै उठिसकेको अवस्था भने चाहिँ छैन, तर प्रयास जारी छ। जन्म चाहिँ मकवानपुर जिल्ला हेटौडामा भएको हो। मेरो स्कुल जीवन चाहिँ नेपाल मावि विद्यालय, नेपाल माध्यमिक विद्यालय चितवन टाँडीबाट भएको हो। एसएलसी मैले टाँडीबाट दिएको हो। प्लस टू र ब्याचलर चाहिँ मैले Hetauda school of management and social science Hetauda मकवानपुरबाट पुरा गरेँ। मास्टर डिग्री मेरो किर्तिपुरबाट भएको हो। मैले चाहिँ किर्तिपुरमा बसेर आफ्नो मास्टर डिग्री पुरा गरेको हो। त्यसपछि चाहिँ मेरो क्यारियर सुरु भयो। मैले अरूको चाहिँ कस्तो हुन्छ भनेदेखि सानो तहबाट बिस्तारै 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 माथि उठ्दै उठ्दै गएको एउटा क्यारियर हुन्छ भनेदेखि मेरो चाहिँ उल्टो छ। म चाहिँ माथिबाट तल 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 झर्दै आएको जस्तो देखिन्छ। मास्टर डिग्रीबाट आफ्नो कर्म सुरु गरेँ भनेदेखि अहिले चाहिँ म अधिकृत स्तरको कर्मचारी भएको छु। भनेपछि कता डिग्रीलाई पढाउने मान्छे अहिले एउटा आएर कर्मचारीमा चाहिँ म सीमित भएको जस्तो पनि देखिन्छ। तर म यसमा दुखी छैन, किनभनेदेखि यो समयले गर्यो, समयलाई यही मन्जुर थियो सायद, त्यही भएर यो समयले नै गर्यो। यसमा पनि मलाई खासै त्यस्तो समस्या छैन र एउटा पेसा मात्रै जीवन पनि होइन, ठिकै छ। आगामी दिनहरूमा अझ अगाडि बढ्न पनि सकिन्छ, त्यो समयकै कुरा हो, यसले खासै त्यति फरक पार्दैन। मैले त्यसलाई पनि सजिलै तरिकाले, सामान्य तरिकाले यसमा एडजस्ट भइसकेको छु। त्यो अध्ययन गरिसकेपछि मेरो चाहिँ विवाह भयो। विवाह भइसकेपछि कर्णालीको मान्छेसँग मेरो विवाह भयो। विवाह भइसकेको पनि केही समय चाहिँ म बागमती प्रदेश अथवा हेटौडामा नै रहेर अध्ययन अध्यापन कार्य गरिरहेकै थिएँ। जब छोरी जन्मियो, उसले चाहिँ एउटा प्यारेन्ट्स दुवैजना चाहिँ सँगै भइदिए हुन्थ्यो भन्ने महसुस गरिसकेपछि मैले आफ्नो जब उताको सबै चटक्क छोडेर म कर्णाली प्रदेश आएँ। प्रदेश आउँदा चाहिँ मलाई अलि अनौठै लाग्यो। सुरु सुरुमा त धेरै तनाव हुने, यहाँको वातावरण, यहाँको के भन्ने अब त्यो खै के नमिल्या के नमिल्या जस्तो होइन हुन थाल्यो। अनि त्यसपछि एकदम बन्धन महसुस पनि भयो है। मलाई कसैले बन्धनमा राखेको चाहिँ होइन, तर मनले चाहिँ त्यो बन्धन चाहिँ महसुस गरी नै रह्यो। त्यसपछि त्यसबाट चाहिँ छुटकारा पाउन पनि मैले खोजेकै हो। एकदम मन लागेको भनेको चाहिँ पढ्न मन थियो। मैले एमफिलको तयारी पढ्छु भनेर तयारी पनि गरिरहेको थिएँ। युजिसीमा एमफिलको लागि स्कलरसिप खोल्दा मैले त्यहाँ दिएको पनि थिएँ, मेरो नाम पनि निस्क्यो। तर कस्तो भयो भनेदेखि मैले त्यो चाहिँ पढ्न पाइनँ, मेरो स्कलरसिप चाहिँ यत्तिकै खेर गयो। नपाइसकेपछि केही समय चाहिँ म एकदम दुखी नै भएँ, तनावग्रस्त नै भएँ। कस्तो लाइफमा आफूले सोचेको जस्तो चाहिँ केही पनि भएन। यो विवाहपछि चाहिँ जीवन सोचेको जस्तो हुँदो रहेनछ भन्ने कुरा मनले एउटा त्यस्तो खालको निष्कर्ष निकाल्यो र अलि बढी नै दुखी भए जस्तो महसुस गर्यो मनले। अनि मनलाई खुसी बनाउन के गर्ने त भन्दाखेरि यो चित्र बनाउने कार्य गर्यो भने चाहिँ मन खुसी हुन्छ कि भनेर मैले यो चाहिँ एक्सपेरिमेन्टको रूपमा सुरु गरेको थिएँ। तर पछि चाहिँ यसैले मलाई खुसी दियो भनौँ, किनभने यसले चाहिँ कन्सन्ट्रेसन लेभल पनि बढाउने, अनि त्यसपछि अर्को ध्यान चाहिँ अनावश्यक कुराहरूमा नजाने, अनिखेरि आफू चाहिँ व्यस्त भए जस्तो पनि देखिने, अनिखेरि आउट जस्तो आफूले बनाएका आर्टवर्कहरू तयार हुँदाखेरि चाहिँ एकदम खुसी लाग्ने, रमाइलो लाग्ने भएपछि अहिले चाहिँ मलाई खुसी हुनको लागि खासै गाह्रो छैन। पेन्सिल र पेपर लिएर बसेपछि नै म यत्तिकै खुसी भइराखेको हुन्छु।
यो चाहिँ महत्त्वाकांक्षी योजनाहरू लाइफको खासै त्यस्तो केही पनि छैन। मलाई चाहिँ के छ भन्दाखेरि आफ्नो फर्दर स्टडीलाई थोरै अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मैले जे जानेको छु त्यो कुरा चाहिँ मैले सिकाउन पाए हुन्थ्यो अर्कालाई भन्ने पनि लाग्छ। मलाई आर्टले खुसी दियो भनेदेखि म जस्तै खुसी हुन बिर्सेका केही मानिसहरू छन् जुन मैले देखेको पनि छु, उनीहरूको मुहारमा पनि थोरै खुसी ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो उद्देश्य हो। सिर्जनामा सबैजनालाई समावेश गर्न मन छ अनि अब बिस्तारै बिस्तारै गर्दै पनि जान्छु, समय मिलाएर, जस्तो घर, बच्चा, अफिस होइन, सबै सबै समय मिलाएर बचेको समयमा, आराम गर्ने समयमा मैले आर्ट गरेको हुन्छु। छुट्टै समय लिएर मेरो लागि छुट्टै आर्ट गर्ने समय छैन, किनभनेदेखि म महिला हो र कर्णालीको महिला अझै कति गाह्रो हुन्छ होला, त्यो हजुरहरूले पनि सोच्न सक्नुहुन्छ। मलाई मनपर्ने भनेको खुसी हुन, सबैजना आफू पनि खुसी, अर्कालाई दुःख दिएर खुसी हुने मेरो उद्देश्य छैन। म खुसी हुँदाखेरि अरू पनि खुसी भयो भने बल्ल मलाई खुसी हुने हो। अरूको अनुहारमा खुसी देख्दा आफूलाई रमाइलो लाग्ने हो, नत्र भनेदेखि एकदम धन कमाएर होइन पैसा जम्मा गरेर अनि खुसी हुँला भन्नु होइन। मलाई त्यो बेसिक कुरा भयो, पैसा नभइकन खान पाइँदैन, लाउन पाइँदैन, यो सबै बेसिक कुरा भयो। त्यो पुरा भइसकेपछि चाहिँ के हो त भन्दाखेरि हामीले एक अर्कालाई खुसी बाँड्यो भने नै खुसी हुने हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। लाइफमा खुसी हुन चाहिँ त्यस्तो कन्जुसाइ गर्न हुँदैन, खुसी हुन पैसा पनि लाग्दैन। एकदम मजासँग कसैको बारेमा नेगेटिभ नसोचेर सकारात्मक चिन्तन राख्यो भनेदेखि र आफू अनुशासनमा रहेर आफ्नो कर्महरू गरिरह्यो भनेदेखि चाहिँ मान्छे खुसी भइन्छ जस्तो लाग्छ। को योजना भन्नुपर्दा चाहिँ मैले एउटा भविष्यमा चाहिँ एउटा कर्णाली प्रदेशमा एउटा आर्ट ग्यालरी खोल्न मन छ। त्यहाँ त्यो आर्ट ग्यालरीमा चाहिँ कर्णाली प्रदेशमा रहेका क्षमता सिप होइन तिनीहरूलाई चाहिँ कलेक्सन गरेर त्यो आर्ट ग्यालरी मार्फत त्यसलाई चाहिँ आय आर्जनको एउटा स्रोत पनि बनाउन सकियोस् र जोसँग सिप छ, क्षमता छ, उनीहरूको त्यो सिप क्षमताको पहिचान पनि गरोस् यो प्रदेशले, प्रदेश साथै राज्यले पनि होइन। अनि त्यो भइसकेपछि उनीहरू आर्थिक रूपमा मजबुत हुन्छन् र सकेसम्म बाहिर जान चाहिँ नपरोस्, देशको जनशक्ति बाहिर नजाओस् भन्ने चाहिँ मेरो मुख्य उद्देश्य हो। कर्णाली प्रदेशमा चाहिँ कस्तो रहेछ त भन्दाखेरि सिप भएको, क्षमता भएको मान्छे चाहिँ पीडित रहेछ। यहाँ चाहिँ अलि बढी भ्रष्टाचार, चाप्लुसी, चाकडी चाहिँ अलिक बढी नै देखियो। हुन त अब यो पिछडिएको प्रदेश पनि भनिन्छ, तर प्राकृतिक स्रोतले अत्यन्तै धनी, असाध्यै राम्रो यो स्रोत हुँदाहुँदै पनि केही मानिसका ओभर एम्बिसियसको कारणले गर्दाखेरि पनि यो प्रदेश चाहिँ अलिक पिछडिएको हो जस्तो लाग्यो। कति प्रदेशमा जन्मिएर कर्णाली प्रदेशमा आफ्नो कर्मक्षेत्र बनाउन आइपुगिसकेपछि पक्कै नै केही न केही कर्णालीको लागि पनि गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले गर्न सक्ने भनेको एकदम अनुशासित भएर आफ्नो इमान्दारिता नगुमाएर थोरै अथवा पैसा अथवा कुनै पनि केही कुराको मोहमा नफसेर गरेर हजुरहरूको बारेमा चाहिँ राम्रा राम्रा कुराहरू भन्नुको कारण के हो त भन्दाखेरि हजुरभित्र पनि धेरै राम्रा कुराहरू छन् जुन चाहिँ हजुर आफैलाई थाहा छ छैन, हामीले देख्दाखेरि त्यस्तो देखाएको छौँ र हजुरले आफ्ना गुणहरूको साक्षात्कार गर्नुहोस् र त्यसै अनुरूप चाहिँ अगाडि बढ्नुहोस् भन्ने उद्देश्यका अनुरूप म हजुरहरूका नेगेटिभ कुराहरू खोजेर हेर्दिनँ, किनभने नेगेटिभले केही कसैलाई पनि फाइदा दिँदैन। त्यो मान्छेमा चाहिँ सकारात्मक नकारात्मक सबै प्रकारका गुणहरू हुन्छन् नै। हामीले चाहिँ नकारात्मकलाई भन्दा सकारात्मक पक्षहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ सकारात्मक पक्षहरूलाई बढावा दिने हो र नकारात्मक पक्षहरूलाई चाहिँ घटाउँदै लाने हो। यति गर्यो भनेदेखि चाहिँ हाम्रो देश पनि अरू देशको तुलनामा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। पनि होइन, सबै कुरा यहीँ छोडेर जानुपर्छ, किनभने यी सबै कुरा हामीले यहीँ नै प्राप्त गरेका हौँ। सबै कुरा छोडेरै जाने हो। जाने बेलामा हामीले के लाने हो त भन्दाखेरि हामीले गरेको कर्मको फल लाने हो। त्यस कारणले गर्दाखेरि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि धेरै महत्त्वाकांक्षी नबनेर आफ्नो क्षमता योग्यता अनुसार अघि बढ्दै जानुपर्छ र अटोमेटिक आफूले कर्म गरेपछि त्यो कर्मको फल चाहिँ अवश्य नै पाइन्छ। त्यो कसैले रोकेर रोकिनेवाला छैन। यो संसारबाट गइसकेपछि पनि कसैले पनि मलाई औँला उठाएर अथवा मनमा पनि नभनोस् यो भ्रष्टाचारी गयो राम्रै भयो, अथवा यो मान्छेले यति दुःख दिएको थियो, यो मान्छे गयो राम्रो भयो, यो नभन्नुहोस्। यो मान्छे एउटा मान्छे ठिकै मान्छे थियो, यो मान्छे पनि गयो संसारबाट, यो चाहिँ सबैको लागि एउटा क्षति हो भन्ने कुरा बुझिदिए मात्रै पुग्छ। अब मैले आफ्नो बारेमा चाहिँ धेरै थोरै केही कुरा भने, हजुरहरूलाई के कस्तो लाग्यो? सुधार गर्न सक्ने ठाउँमा म अझ सुधार गर्दै जाने नै छु, किनभने यो जीवन एक्सपेरिमेन्ट नै हो। गल्ती, कमी, कमजोरी सुधार गर्न हामीले कोसिस गरिराख्नुपर्छ। म पनि कोसिस गरि नै रहनेछु र नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। आजलाई यति नै, हस् त, नमस्ते।